दर्शकवृन्द, तपाईँलाई फेरि स्वागत छ एनटिभी कोहलपुरको प्रभातकालीन प्रस्तुति शुभ बिहानी अन्तर्गत अब हामी बिहानी संवाद खण्डमा प्रवेश गर्दैछौँ। यो खण्डमा खास गरी समाजका विविध आयामहरू, ती आयामहरूसँग जोडिएका प्रसङ्गहरू, ती प्रसङ्गहरूसँग रिलेटेड व्यक्तित्वहरूसँगको संवाद श्रृङ्खला हुने गर्दछ। देश समृद्धिका केही आधारहरू छन् महत्त्वका हिसाबले। कसैले कृषि क्षेत्रबाट देशको समृद्धि हासिल हुन सक्दछ भनेर भन्नुहुन्छ, यो पनि एउटा कम्पोनेन्ट होला कृषि क्षेत्र। त्यसै गरी अर्को एउटा कम्पोनेन्ट अहिले पछिल्लो समय चाहिँ जोडतोडले उठिरहेको छ। कोभिडको बेला पछि जुन अवस्था एकदम लकडाउनमा गयो, एकदम शिथिलताको अवस्थाबाट विश्व गुज्रियो, त्यसपछि चाहिँ अहिले एउटा चलायमान हुनुपर्ने क्षेत्रका रूपमा अर्थ्याइने र नेपाललाई समृद्धिको मार्गमा द्रुत गतिमा अगाडि बढाउन सकिने कुनै क्षेत्र छ भने त्यो एउटा पर्यटन क्षेत्र भनेर भनिन्छ। त्यसकारण आज हामी पर्यटनका सम्भावना, अवसर, चुनौती र त्यहाँ सञ्चालन भइरहेका गतिविधिले पर्यटन प्रवर्धनमा कस्तो खालको टेवा पुगिरहेको छ भन्ने विषयमा, अझ भनौँ पर्यटन आकर्षण गर्नका लागि अथवा पर्यटकीय क्षेत्रको प्रवर्धनका लागि हाम्रा प्रडक्टहरू कुन छन्, ती प्रडक्टहरूको बजारीकरण गर्ने सन्दर्भमा हामी कुन पोजिसनमा छौँ, यी र यस्तै विषयमा कुराकानी गर्नेछौँ। आज हामीसँग Nepal Association of Tour and Travel Agents Banke च्याप्टरका अध्यक्ष श्रीराम सिग्देलजी हुनुहुन्छ। सबैभन्दा पहिले म उहाँलाई स्वागत गर्छु। स्वागत छ, नमस्ते।
धन्यवाद।
भर्खर मात्र यहाँहरूले वेस्टर्न ट्राभल मार्ट सम्पन्न गर्नुभएको छ। यसका कम्पोनेन्टहरूमा अहिले जाउँला। तेस्रो सिरिजसम्म आइपुग्दा चाहिँ रूपान्तरण के भयो, के प्राप्त भयो भन्ने यहाँलाई लाग्छ?
यो पर्यटन यस्तो विषय हो, मैले जहाँ पनि भन्ने गर्छु, तपाईँ जबसम्म आफ्ना कुराहरू, आफूले बेच्ने चिजहरू, आफ्ना प्रोडक्टहरूलाई हल्ला, हामी प्रचार प्रसार भन्छौँ, जबसम्म हल्ला गर्न सक्नुहुन्न नि तबसम्म चाहिँ त्यसको ग्राहक पाउनुहुन्न। हामीले पर्यटन जति हल्ला गर्न सक्यो, आफ्नो ठाउँको बारे जति भन्न सक्यो, त्यो नै पर्यटन हो। जो क्राउड हुन्छ, मान्छेहरू क्राउड हुन्छ, त्यहाँ क्रय विक्रय हुन्छ, होइन? हामीले खोजेको रेभेन्यू पनि त्यहाँ पाउँछौँ, हामीले बजार चलायमान पनि त्यहाँ पाउँछौँ। र हामीले अहिले यो वेस्टर्न ट्राभल मार्ट यो तेस्रो संस्करण हो। तेस्रो संस्करण आइरहँदाखेरि यहाँले देख्न सक्नुहुन्छ, अहिले बर्दियाको चाहिँ कर्णालीमा हुने राफ्टिङहरूको क्लाइन्टको हेर्न सक्नुहुन्छ, बर्दिया राष्ट्रिय निकुञ्जको के अरे पाहुनाको हेर्न सक्नुहुन्छ, मानसरोवरको पाहुनाको हेर्न सक्नुहुन्छ। स्थानीय स्तरमा हामीले के भन्छ आरती गरेका छौँ, आरतीका आरती भक्तजनहरू त्यहाँ पुग्नु भएको छ। मतलब मानिसहरूको ओहोर दोहोर क्रय विक्रयबाट के भने एउटा पर्यटन सिर्जना हुन्छ, भएको छ, चलायमान बनाउने एकदमै।
यसलाई चाहिँ चलायमान बनाउन सकिन्छ भन्ने हिसाबले चाहिँ यो एउटा एडभर्टाइजिङको पोलिसीका रूपमा चाहिँ वेस्टर्न ट्राभल मार्टलाई लिन सकिन्छ।
हामी त्यहाँ वेस्टर्न ट्राभल मार्ट एउटा प्लेटफर्म हो, होइन? यो हामीहरूले नै बनाएको एउटा प्लेटफर्म हो। हामी पर्यटन व्यवसायमा विभिन्न विधाका चाहिँ व्यवसायहरू छ। कसैले होटल गरेको छ, कसैले रेस्टुरेन्ट गरेको छ, कसैले एयरलाइन्सको कारोबार गरेको छ, कसैले टुर अपरेटिङको काम गरेको छ, कसैले क्यासिनो गरेको छ, कसैले स्पा गरेको छ, कसैले मसाज सेन्टर खोलेको छ। मतलब पर्यटकहरूलाई आकर्षण गर्नलाई र पर्यटक आइसकेपछि उनीहरूलाई विभिन्न प्रोडक्टले स्वागत गरिएको छ, होइन? अब यी सबै व्यवसायमा विधामा चाहिँ बसेका व्यवसायीहरूलाई एउटा थलोमा लिएर आएर हामी त्यो थलोभित्र चाहिँ पर्यटनका कुरा गर्छौँ, पर्यटनमा देखिएका समस्या सम्भावनाहरू त्यहाँ खोज्छौँ। र विशेष गरी वेस्टर्न ट्राभल मार्टमा एउटा B2B session भन्ने हुन्छ। त्यो B2B session भनेको बिजनेस टु बिजनेस, होइन? हामीले के लखनऊको व्यापारीलाई बोलायौँ। हामी म एउटा व्यक्ति भारतको 10वटा सहरमा जाँदा कति कष्ट आउँछ, होइन? त्यो सम्भावना छ कि छैन, कति दिन हामीले लस गर्छौँ। हामी 2 दिनको एउटा प्रोग्राम गर्छौँ, 3 दिनको एउटा प्रोग्राम गर्छौँ। भारतका विभिन्न सहरका, नेपालका विभिन्न सहरका व्यक्तिहरूलाई त्यो प्लेटफर्ममा बोलाउँछौँ, इन्भिटेसन दिन्छौँ। त्यो इन्भिटेसन गरिरहँदाखेरि उनीहरूलाई आउने जाने बस्ने खाने खर्च चाहिँ सरकारले बेहोर्छ, नेपाल टुरिज्म बोर्डले बेहोर्छ। त्यहाँ हामी के गर्छौँ भन्दाखेरि एउटा बिजनेस टु बिजनेस गर्छौँ, हाम्रो आइटनेरी सेयर गर्छौँ, हामी भिजिटिङ कार्ड सेयर गर्छौँ, हामी एक आपसमा परिचित हुन्छौँ र होइन उनीहरू पनि यहाँ आउँछ। यहाँ आइसकेपछि एउटा त्यसैमा हामीले फ्याम ट्रिप भन्ने गरेका छौँ, परिचयात्मक भ्रमण। ऊ दिल्ली बसेर या लखनऊ बसेर भारतको कुनै कुनामा बसेर नेपालगञ्ज आइरहँदाखेरि, नेपालगञ्ज घुमिरहँदाखेरि, नेपालगञ्ज देखिरहँदाखेरि अथवा नेपालगञ्जमा यति यो आफ्नो कस्टमरलाई उसले के कन्भिन्स गर्न सक्छ भने म पुगेर आएको छु, यो लेभलको होटल छ त्यहाँ, ढुक्क हुनुहोस्, तपाईँले यो टुरिज्म प्रोडक्ट पाउनुहुन्छ त्यहाँ, ढुक्क हुनुहोस्, तपाईँ घुम्नका लागि यो ठाउँ छ, जङ्गल एक्टिभिटी छ, वाटर एक्टिभिटी छ, होइन, हाइकिङ छ, ट्रेकिङ छ।
ओके
हामीले आफ्नो व्यापार साटासाट मात्रै गर्दैनौँ, त्यहाँ आफ्नो परिचय मात्रै गर्दैनौँ, हाम्रा स्थानहरूको पनि हामी उहाँहरूलाई परिचय गराउँछौँ। सँगसँगै अर्को के हो भने हामी इस्युहरू, पर्यटनका इस्युहरू के अरे लाई इस्युको पहिचान गरेर त्यसको समाधान त्यहाँबाट खोज्ने प्रयास गर्छौँ।
ओके, अब एकछिनपछि हामी त्यहाँ पनि जाउँला। अहिले चाहिँ यो ट्राभल मार्टसँग रिलेटेड भएर तपाईँले गरिराख्नु भएको अर्को एउटा इभेन्ट यही सन्दर्भमा भयो। हुन त त्यो एउटा प्रडक्टका रूपमा भन्नुभएको छ यहाँले, स्ट्रिट फुड भन्नुभयो, यसमा अलिकति आलोचना खेप्नु पऱ्यो तपाईँहरूलाई। केही मान्छेहरूले चाहिँ रैथाने भनेर प्रचार गरियो तर आउँदाखेरि यस्तो स्टल खाली भन्ने खालका तस्बिरहरू सामाजिक सञ्जालमा आए, यहाँहरूको धारणा के हो?
अब यस्तो भयो, स्टल हामीले 6 बजेबाट सुरु गर्ने भनेर चाहिँ त्यसको एउटा तयारी गरेका थियौँ। 5 बजेको कसैले गएर फोटो खिचेर हाल्छ भने त्यो चाहिँ दुराशयपूर्ण हो, होइन, एउटा पाटो।
ओके,
अर्को पाटो के हो भने हामीले रैथाने भनेर रैथानेलाई हामीले इन्भिटेसन नगरेको होइन, रैथानेबाट उनीहरूलाई पक्कापक्की नगरेको होइन, गरेका थियौँ। तर जसले 10,000 15,000 20,000 लगानी गरेर त्यो बजारमा आइरहँदाखेरि उसलाई सुनिश्चितता देखेन, होइन, पहिलोचोटि हुँदैछ के हो कसो हो भन्ने भयो।
रिटर्नको सुनिश्चितता नदेखेर उहाँहरू आउनु भएन। ओके,
तर अब 2 दिनको हाम्रो कार्यक्रमले एउटा मेसेज के दिएको छ भने नेपालगञ्जमा स्ट्रिट फुड अथवा रैथाने खाना या रात्रिकालीन बजार, होइन, ती बजारको एउटा चाहिँ के अरे माग छ, राति 12 बजीसम्मका चाहिँ कस्टमरहरू छन् भन्ने कुरो चाहिँ एउटा सन्देश दिएको छ, होइन। र यो एउटा हामी धेरै वर्षदेखिको प्रयास थियो, अरूले पनि प्रयास गर्नुभएको थियो, हामीले जमर्को गरियो, एउटा सम्भावना खोतल्यौँ। अब ल ठिक छ, हिजो उहाँहरूले इरर निकाल्नुभयो, अब यो सम्भावना त देखियो नि त,
मान्छेको रुचि चाहिँ छ रात्रिकालीन बजारमा,
रुचि छ नि त भनेपछि अब जसले घरमा जससँग कला छ, होइन, मगर समुदायले के अरे उनीहरूको डिस, नेपालको डिस वर्ल्ड क्लास डिसहरू हो, गुरुङ समुदायको डिस छ, थारू समुदायको डिस छ, नेवार समुदायको डिस छ, अवधिको डिस छ, मुस्लिमको डिस छ। अब यो डिसलाई तपाईँले के अरे विभिन्न प्रकारले व्यवसाय त गरिराख्नु भएको छ, अरू व्यवसाय त गरिराख्नु भएको छ। हो, हाम्रो रैथाने खानाहरू, मौलिक खानाहरू, मौलिक स्वादहरूको बजार छ है, हामी अब त्यहाँ सानो ठुलो लगानी गर्दा हुन्छ भन्ने आम पब्लिकलाई एउटा सन्देश गएको छ। र राज्यले पनि अब यहाँनिर के गर्नु पर्यो भने तपाईँ त के अरे सिपमूलक तालिमहरू दिइराख्नु भएको छ, वृद्धि विकासका तालिमहरू दिइराख्नु भएको छ, अरू अरू चिजमा फन्डिङ गरिराख्नु भएको छ, होइन। अब जसले बेरोजगार भएर बसेको छ अथवा सानोतिनो कामचलाउ पसल राखेर बसेको छ, अब उनीहरूलाई स्तरीकरण गर्दै, होइन, तपाईँ त्यो लगानी त्यहाँ गर्नुहोस् न, अब नगरपालिकाले इनिसिएसन लिए हुन्छ, होइन। अहिले 100जना ठेलालाई 100जना मान्छे, 100जना स्ट्रिट फुडको व्यापारी तयार गर्दा के हुन्छ, तिनीहरूलाई चाहिँ स्तरीकरण गरेर लिएर जाँदा के हुन्छ, होइन। हामी त सीमावर्ती क्षेत्रमा बसेका छौँ, भारतबाट मानिसहरू आएर चाहिँ राति त्यसको के अरे स्वाद लिएर जान सक्छन्। हाम्रो नेपालगञ्जको मात्रै कुरा गर्दाखेरि क्यासिनोमा आउने खेलाडीहरू एभरेज 700जना दिनको छ, होइन। उनीहरू पनि त्यो क्यासिनो मात्रै खानुपर्छ भन्ने छैन नि त। हामीसँग 4500 5000 के अरे मान्छे अट्न सक्ने नेपालगञ्जमा होटलहरू छ, त्यहाँ पनि कस्टमर एभरेज हजारैजना मान्छे नेपालगञ्जमा बस्छ भने पनि उनीहरूले होटलकै खाइराख्नुपर्छ भन्ने छैन नि त। खान्छ आज खान्छ, यस सम्भावनाहरू सबै खोलियो छ।
त्यसले चाहिँ एउटा सम्भावना देखाउने प्रयत्न तपाईँहरूले गर्नुभयो। अब आलोचना त कसलाई कसले रोक्न सक्छ र,
अस्पताल अब यत्र अस्पतालहरू छन्, राति 11 बजी बिरामीले कहाँ गएर खाने, बिरामीको कुरुवाले कहाँ गएर खाने? अब मानिलिनुहोस् काठमाडौँबाट छुटेको, पोखराबाट, विराटनगरबाट या देशका टाढाबाट छुटेका डे बसहरू नेपालगञ्ज आइपुग्दाखेरि 12 बज्छ, 11 बज्छ, होइन। उनीहरूले के भन्छ, नेपालमा त खान पाइँदैन, भालुवाङमा खाएर आउन सक्छ, कुसुममा खाएर आउन सक्छ, यता कर्णालीमा खाएर आउन सक्छ। ती व्यक्तिहरूलाई होइन यार नेपालगञ्जमा आज त्यहाँ स्ट्रिट फुडमा खाने है भनेपछि त खानुपर्छ है, त्यहाँ पाउँछ है भनेपछि त उनीहरू यहाँ आउँछ नि त।
पाउँछ है। ओके, अब अर्को कुरा जोडौँ। पर्यटनका हिसाबले एउटा यो अहिले जैविक मार्गको संरक्षणका लागि र बाघको आहारा क्षेत्र व्यवस्थापनका लागि भनेर स्थापना भयो बाँके राष्ट्रिय निकुञ्ज। तपाईँहरू पनि मार्टमा यो गरिरहँदाखेरि बाहिरबाट आएका पाहुनाहरूलाई अहिले पनि बाघ हेर्न भनेपछि बर्दियै लिने खालको स्थिति छ। बाँके राष्ट्रिय निकुञ्जलाई पर्यटनको एउटा गन्तव्यका रूपमा प्रयत्न त भइरहेका छन्, यसलाई अझ धेरैभन्दा धेरै बेनिफिट लिने गरी बाँकेले कसरी उपयोग गर्न सक्छ अथवा यहाँका पर्यटन व्यवसायीले कसरी उपयोग गर्न सक्छन्?
अब यो हामी बाँके राष्ट्रिय निकुञ्जबाट टाढा भएको होइन, बाँके राष्ट्रिय निकुञ्जलाई हामीले प्रायोरिटीमै राखेका छौँ। यहाँलाई कतिको जानकारी छ, अहिले हामीले जति पनि पाहुनाहरू आउनुभएको थियो उहाँहरूलाई मायाको चिनो हामीले बाँके राष्ट्रिय निकुञ्जको बाघको एउटा मूर्ति बनाएर हामीले दिएका छौँ। हामीले बाँके राष्ट्रिय निकुञ्जको विषयमा छलफल गरेका छौँ। हामीले हाम्रो आइटनेरीमा के अरे बाँके राष्ट्रिय निकुञ्ज पनि हामीले राखेका थियौँ, तर कतिपय हाम्रा पनि बाध्यता हुन्छन्। यो वेस्टर्न ट्राभल मार्ट हो, नेपालगञ्ज ट्राभल मार्ट होइन, गेटवे अफ कर्णाली हो, होइन। यो हाम्रो मात्रै रुचि होइन, यो चाहिँ अब सरकारले लगानी गरिरहँदाखेरि अहिले कर्णालीमा लगानी गर्न सक्ने उसले सम्भावना देखेन।
पर्यटन बोर्डको लगानी भएको कारण
यो लुम्बिनी र कर्णालीको एउटा जोइन्ट इभेन्ट हो। टुरिज्म बोर्डले जहाँ खर्च गरिरहेको छ उसले हामीलाई एउटा आइटनेरी दिन्छ, होइन। उसले बाँके बर्दियाको राफ्टिङ र बर्दियाको सफारी र वान नाइट स्टे उनीहरूले त इन्क्लुड गरेको प्रोग्राम हामीले गर्दैनौँ भनेर पनि पाउँदैनौँ।
ओके, नै मेरो आशय चाहिँ यो बाँके राष्ट्रिय निकुञ्जलाई अधिकतम प्रयोग गर्नका लागि यहाँका व्यवसायहरूले कसरी प्रयोग गर्न सक्छन् भन्ने कुरा चाहिँ हो।
अब यस्तो छ, यो कस्तो भने तपाईँ कोलपुरमै हेर्न सक्नुहुन्छ, होइन, यत्रा ठुला ठुला संरचनाहरू बनेको, के अरे पर्यटकीय प्रतिष्ठानहरू बनेका छन्, होटलहरू त्यत्रो लगानी छ, होइन। अलि हामी यो बाँके राष्ट्रिय निकुञ्ज बफर जोन छ, अलिक ग्रामीण पर्यटन त्यतातर्फ हामीले अझै ध्यान दिन सकेका छैनौँ र स्थानीयहरूले पनि त्यतापट्टि अझै आकर्षित भइसकेको अवस्था होइन। यो समय लाग्छ, बर्दिया बन्नलाई नै 30 वर्ष लाग्यो, होइन। हामी तत्कालै त्यसबाट चाहिँ के अरे सम्भावनाहरू खोजेर त्यो तत्कालै लगानी गर्नलाई उयो अहिले स्ट्रिट फुडको कुरा आएको थियो, त्यस्तै पब्लिकले यहाँ सम्भावना खोजेर लगानी गर्नु पर्यो।
लगानी गरिसकेपछि प्रतिफलको अपेक्षा हुने होला, त्यसको सुनिश्चितता देखिनु पर्यो,
लगानी गरिसकेपछि हुन्छ, जहाँ गर्नुभएको छ त्यहाँ छ त, गाभरमा छ, ढगेरीमा छ, होइन। अझै राम्रो तरिकाले, अझै व्यवस्थित तरिकाले जानुपर्छ। र बाँके राष्ट्रिय निकुञ्जभित्र हामीले एक्टिभिटिज नगरेको होइन, हामीले बर्दियाबाट यहाँ अहिले पनि सफारी गाडीको अभाव छ, होइन। म आग्रह गर्न चाहन्छु नेपालगञ्ज र कोहलपुरका चाहिँ पर्यटन व्यवसायीहरूलाई, यहाँहरूले चाहिँ सफारी गाडी, जङ्गल सफारीको अथवा जङ्गल एक्टिभिटिजका लागि पूर्वाधारहरू खोज्नुहोस्, तयारीमा बस्नुहोस्, होइन। बाँके राष्ट्रिय निकुञ्ज त यस्तो राम्रो ठाउँ हो कि एयरपोर्टबाट 20 किलोमिटर टाढा, बस्नका लागि अरू पर्यटकीय पूर्वाधारहरू प्रशस्तै भएको ठाउँ।
प्रशस्तै भएको।
तपाईँ आउनुहोस्, कम खर्चमा बाँके राष्ट्रिय निकुञ्ज घुमेर जानुहोस्। बाँके राष्ट्रिय निकुञ्जमा जङ्गल सफारी गर्न मिल्छ, होइन। हाइकिङ छ, ट्रेकिङ छ, के अरे प्राकृतिक सौन्दर्यताहरू चाहिँ हेर्ने, जैव विविधताहरू औल्याउने प्रशस्त ठाउँहरू छ, फिसिङ छ, वाटर एक्टिभिटिज त्यत्तिकै छ, प्रशस्त सम्भावना बोकेको ठाउँ हो। र यो चाहिँ बाँके राष्ट्रिय निकुञ्जको प्रचार प्रसारको कुरो छ। हामीले क्षेत्रले त गरेकै छौँ त, होइन। हामीलाई कसैले नै हराएर सिकाएर होइन, हामीले नै निर्णय गरेको अहिले यो पटकको वेस्टर्न ट्राभल मार्टमा केलाई ब्रान्डिङ गरेर जाने। हामीसँग विभिन्न के अरे ब्रान्डिङका लागि विभिन्न कुराहरू अगाडि आइरहँदाखेरि हामी ती विषय आइरहँदाखेरि मैले नै निर्णय गरेको यो पटक चाहिँ बाँके राष्ट्रिय निकुञ्ज। यहाँलाई अर्को कुरा अवगत गराउन चाहन्छु, वेस्टर्न ट्राभल मार्टकै पेरिफेरीमा एम्सको अध्यक्ष आउनुभयो नेपालगञ्ज। आइरहँदाखेरि एम्सका हाम्रो म्याराथनका साथीहरूले चाहिँ एउटा जमघट गर्नुभयो, मलाई पनि बोलाउनु भएको थियो, कसरी स्वागत गर्ने भन्दाखेरि बाँके राष्ट्रिय निकुञ्ज यहाँहरूले चाहिँ पाको बरावला लग्नुहुन्छ भने उहाँको सफारी, उहाँको टिमलाई के अरे एउटा टिपिकल गाउँमा हाम्रो रैथाने स्वादमा खाना खुवाउनको लागि चाहिँ म प्रस्ताव गर्छु भनेर भने उहाँले स्वीकार्नुभयो। त्यसको हामीले म्यानेजमेन्ट गरियो, होइन। राष्ट्रिय निकुञ्जले पनि त्यसलाई सौहार्द रूपमा लियो, अन्य केही बफर जोनमा काम गर्ने संस्थाहरूले पनि त्यसलाई पोजिटिभ लिए, राप्ती सोनारी गाउँपालिकाले पनि त्यसलाई होस्ट गर्यो।
होइन, उहाँ आउनुभयो, लकली बाघ हेरेर जानुभयो। 40 करोड के अरे व्यक्ति चाहिँ उहाँहरूको विश्व दौड छमा, विश्व दौडिन्छमा उहाँको फलोवरहरू छ। अब कम्ती उहाँले पोस्ट गरेका पोस्टबाट पनि एउटा मेसेज, बिग मेसेज, यो अपर्च्युनिटी उहाँले यहाँ आएर बाघ हेर्न पाउनु के अरे सबभन्दा ठुलो कुरा भयो।
मेसेज चाहिँ जानुभयो।
र उहाँले लाइफ 86 वर्षको उमेर, 80 वर्षको उमेरमा बाघ देख्नुभयो उहाँले, उहाँको छोरीले होइन बाघ देख्नुभयो। उहाँले त केही त्यहाँका तस्बिरहरू कैद गरेर जानुभएको छ। उहाँले आफ्नो सामाजिक सञ्जालमा, आफ्नो वेबसाइटमा यी कुराहरू त अवश्य नै लेख्नुहुन्छ। लेखिसकेपछि एउटा गुड मेसेज त्यहाँबाट गएको छ। र बाँके राष्ट्रिय निकुञ्ज सम्भावनै सम्भावनाको हो, त्यो क्षेत्रमा अलिकति लगानी हुन सकेको छैन। र हामी ग्रामीण अझै पनि हामीले गर्ने के हो भने ग्रामीण पर्यटनमा अलिकति जोड दिउँ। बफर जोनमा रहेका थुप्रै गाउँहरू छ, अझ टिपिकली थारू गाउँहरू छ होइन, अन्य जनजातिका गाउँहरू छ, त्यहाँ होमस्टेहरूको सुरुवात गरौँ होइन। होमस्टेमा पनि अलिकति सरकारले दोहोरो रणनीति अपनाएको छ। म चाहिँ एकदमै दुःखी छु होइन।
ओके,
यो के भन्छन्, होमस्टेका नाउँमा चाहिँ विकृतिहरू भरिएको छ। कहाँ लगानी गरेको छ त सरकारले भन्दाखेरि तपाईँको ब्रान्डेड रक्सी, के अरे यो जाउलाखेलका रक्सी, विराटनगरका रक्सी अथवा तेस्रो मुलुकका रक्सीहरूलाई त्यहाँ चाहिँ उसले होमस्टे बिक्री लगानी गर्न दिएको छ।
होमस्टेमा बिक्री हुने,
कहाँनिर चुकिरहेको छ भन्दाखेरि अब तपाईँलाई रेड लेभल खान मन लाग्छ, ब्ल्याक लेभल खान मन लाग्छ, बस्नुहोस् न कोहलपुरको 3 स्टार 4 स्टारको होटलमा, 5 स्टारको होटलमा नेपालमा बसेर खानुहोस् न।
तर होमस्टेमा गइसकेपछि
तपाईँ होमस्टेमा गएपछि त तपाईँले त्यहाँको होमस्टेले पनि त्यो एउटा अनुशासनमा बस्नु पर्यो। रुपैयाको आलु लिएर आएर कम्युनिटी के अरे होमस्टे हुन्छ, तरकारी खेती गर्दै नगर्ने होइन, के अरे लोकल चिजहरू केही उत्पादनै नगर्ने, अनि त्यसपछि गएर चाहिँ रिसोर्ट चाहिँ गर्ने, सरकारको अनुदान चाहिँ लिने।
उत्पादनै नगर्ने। ओके, त्यो विषयमा फेरि हामी अर्को छुट्टै विषयमा डिबेट गरौँला। यो वेस्टर्न ट्राभल मार्टकै कुरा गरौँ, यो तेस्रो सिजनसम्म आउँदाखेरि सबैभन्दा बढी खेप्नु परेको चुनौती अथवा समस्याको कुराहरू चाहिँ के भयो? सीमितताको कुरा भनौँ खास गरी।
अब यस्तो छ, यो मैले भन्नै पर्ने हुन्छ। यसको जस्तो नेपाल टुरिज्म बोर्डले वेस्टर्न ट्राभल मार्ट मात्रै गर्दैन होइन, पूर्वमा गर्छ, मधेसमा गर्छ, सुदूरपश्चिममा गर्छ, वेस्टर्न ट्राभल नेपालगञ्जमा गर्छ, हिमालयन मार्ट गर्छ, पाटाको मार्ट हुन्छ, एभरेस्टमा मार्ट हुन्छ, थुप्रै के अरे जसको जे जे रुचि हो त्यही रुचि अनुसारका मार्टहरू देशमा चाहिँ टुरिज्म बोर्डले गर्दै आएको छ।
सुदूरपश्चिममा गर्छ, सबै क्षेत्रहरूमा।
यो टुरिज्म यसको क्यालेन्डर फिक्स हुनु पर्यो।
ओके, सबैभन्दा पहिला चाहिँ कार्यवाही
पहिला क्यालेन्डर फिक्स हुनु पर्यो। वेस्टर्न ट्राभल मार्ट भनेपछि फागुनको यति गते, पुसको यति गते, तपाईँ 42-43 डिग्री टेम्परेचर भएको बेलामा बाहिरबाट चाहिँ पर्यटन व्यवसायहरूलाई बोलाएर तैँले यो कार्यक्रम गर, यति दिनभित्र गर। अब हाम्रो बाध्यता के भयो भने गत वर्षको हामी यो चौथो हुनुपर्ने यो इभेन्ट होइन, तर तेस्रो भयो, किनभने गत वर्ष भएन। अब 2 वर्ष ग्याप हुँदाखेरि एउटा कन्टिन्युटी ब्रेक हुने भयो, त्यो डरले पनि हामीले गर्नुपर्ने आयो।
ब्रेक भयो,
अब सालतमामीको के भन्छ अन्तिम उसमा आएर 3 दिन एमओयु गरेको 3 दिनमा चाहिँ हामीलाई गर्नुपर्ने एउटा बाध्यता आयो होइन। टुरिज्म बोर्डले कम्तीमा यति हचुवाको भरमा
वेल प्लानिङ भएन, क्यालेन्डर क्लियर भएन,
प्लानिङै नगरिकन, क्यालेन्डरै नदिइकन चाहिँ यसरी चाहिँ लाद्न हुँदैन होइन। त्यो टुरिज्म बोर्डले यद्यपि यो पटक चाहिँ हामीले हाम्रै सुझावमा अर्को वर्ष फागुन 8, 9, 10 सरी फागुन 20, 21, 22 भनेर फेब्रुअरी 8, 9, 10 को लागि भनेर प्रस्ताव गरेका छौँ।
अहिले नै फिक्स भइसक्यो, फिक्स नै भइसक्यो।
टुरिज्म बोर्डको सिओले पनि म यो कुरालाई चाहिँ फोकस गरेर नै प्रोग्राम बनाउँछु भन्नुभएको छ। बजेट अब 1-2 महिनामा बजेट प्लानिङमा जानुहुन्छ। बजेट प्लानिङमै तपाईँले पूर्वमा कति कति गर्ने, पश्चिममा कति कति, पोखरामा कति कति गर्ने, एभरेस्टमा कति कति गर्ने भन्ने कुरो गर्नु के अरे एउटा क्यालेन्डर डिक्लेयर गर्नुभयो भने त हामी पदबाट तयारी गर्छौँ र यसलाई गरेर सम्पन्न गर्न सजिलो हुन्छ। र अझै पनि र नेपालगञ्जको हकमा कुरा गर्दाखेरि पर्यटन सम्बद्ध व्यक्तिहरूले अझै पनि वेस्टर्न ट्राभल मार्टलाई राम्रोसित बुझिदिनु भएको छैन,
म त्यहीँनिर आउँदै थिएँ, त्यही भएर यो चुनौती कस्तो सामना गर्नु पर्यो भन्ने।
बुझिदिनु भएको छैन। अब हामीले यत्र 7वटा क्यासिनो छ होइन, क्यासिनोलाई हामीले 15,000 रुपियाँ तिरेर तपाईँ स्टल राखिदिनुहोस् भनेर अनुरोध गर्दाखेरि उहाँहरू आउनु भएन, होइन। हामीले प्लेटफर्म, सारा प्लेटफर्म तयार गरिदिइराखेका छौँ, नेपालगञ्ज ठाउँ नै दिइरहेका छौँ। क्यासिनोबाट हुने विकृतिहरू पनि यो समाजले ग्रहण गरिरहेको छ, होइन। तर पनि उहाँहरूले एउटा साझा अभियानमा जाउँ, तपाईँहरूको नै बजारका लागि जाउँ भन्दा उहाँहरू आउन सक्नुभएको छैन, होइन। अरू संस्थाहरू पनि बुझ्दै हुनुहुन्छ, सधैँ मैले नेतृत्व गर्ने होइन, भोलि अर्को नेतृत्व आउँछ। वेस्टर्न ट्राभल मार्ट एउटा हाम्रो यस्तो प्लेटफर्म हो जहाँ हरेक वर्ष एउटा नयाँ प्रोडक्ट, टुरिज्म प्रोडक्ट हामी तयार गर्छौँ र हामी व्यापारी नयाँ यो पर्यटन क्षेत्र पनि नयाँ नयाँ मान्छेहरू आइरहेका हुन्छन्, नयाँ नयाँ क्षेत्रहरू छ, उनीहरूसँग हामी भलाकुसारी गर्ने, परिचय गर्ने, परिचयात्मक भ्रमण गर्ने नयाँ नयाँ गन्तव्य छ। यहाँले भन्नुभयो बाँके राष्ट्रिय निकुञ्ज, के अरे हामी अर्को उसमा डेफिनेटली हामी बाँके राष्ट्रिय निकुञ्जका धेरै प्रोग्रामहरू राख्छौँ।
अब यो चुनौतीकै कुरा गर्दाखेरि अर्को एउटा आरोप चाहिँ जो पदमा हुन्छ ऊमाथि अलिकता भोलि अडिट सडिटको कुरा त छुट्टै होला, आर्थिक अपचलनको आरोप चाहिँ खेप्नुपर्छ। तपाईँलाई पनि यहाँका पर्यटन व्यवसायीहरूले अथवा कोही पक्षले चाहिँ त्यस्तो आरोप लगाएको भेटियो कतै? तपाईँ कहाँ आइपुग्यो त्यो खबर?
अब यस्तो छ, अब यो कस्तो छ भने होइन, बिल्कुलै यो कस्तो छ भने आफूले केही नगर्ने, अर्काले गरेको कुराहरू रिस्या गर्ने, जस्तो जस्तो म त्यसो अहिले त्यसमा पनि आउला, के अरे पहिला कुरो यो अहिलेको वेस्टर्न ट्राभल मार्टको प्रकृति के अरे एउटा हामीले साइनिङ गरेको प्रकृति हेरौँ, न त वेस्टर्न ट्राभल मार्टमा पैसा आइरहेको छ, न त के भन्छ नाटामा पैसा आइरहेको छ, अनि मैले कहाँबाट अपचलन गर्ने हो?
यो बुझेनन् भन्नुभयो नि तपाईँले अघि जस्तो, होइन? यो कुरा त ठ्याक्कै तपाईँको त्यो वैकुण्ठ धामको कुरामा पनि यो ठ्याक्क जोडिन्छ होला जस्तो लाग्छ मलाई।
यो पैसा यो त नगरपालिकाले एग्रिमेन्ट गरेको छ, नगरपालिकाबाटै खर्च हुने हो। के अरे टुरिज्म बोर्डले प्रोग्राम दियो, त्यो एउटा फ्रेमवर्क दिएको छ, त्यो फ्रेमवर्कभित्र बसेर हामीले काम गरिरहेका छौँ, होइन।
त्यो टिआरभित्र बसेर काम गर्नु पऱ्यो।
मैले मेरो काम त संयोजन गरिदिने, मैले संयोजन गरिदिएको हो। भारतबाट व्यवसायीहरू पत्रकार बोलाइदिएँ, यहाँका पर्यटन व्यवसायीहरूलाई बोलाइदिएँ, देशका पर्यटन व्यवसायीहरूलाई बोलाइदिएँ, होइन। त्यो काम वेस्टर्न ट्राभल मार्टले गर्यो। म नाटाको अध्यक्ष भएको नाताले म यो अलिकति अगाडि पर्यटनमा अगाडि भएको हुँदाखेरि मलाई संयोजक बनाइयो। सदस्य सचिव त नेपाल उपमहानगरपालिकाको के भन्छ एकजना अफिसर हुनुहुन्छ, एउटा टिम छ, होइन। कुन होटलमा गर्ने, कुन दरभाउमा गर्ने, होइन, के के प्रोग्राम गर्ने त हामी त्यो समितिभित्र निर्णय गर्छौँ, होइन। हामीलाई चेक गर्नलाई त के अरे पहिला नगरपालिका छ, त्यसपछि टुरिज्म बोर्ड नै छ। के अरे 54 लाख बजारमा एउटा हल्ला आएको छ, 54 लाख।
त्यही भनेर मैले सङ्ख्यात्मक
म त 54 लाख रुपियाँ आएको देखाइदिनुहोस्, म नेपालमा छोडिदिन्छु। हिम्मत यो पनि गर्नुहोस् कि तपाईँले 54 लाख रुपियाँ आएको के अरे देखाउन सक्नु भएन भने तपाईँ नेपालमा छोड्नुहोस्, होइन। म अहिले पनि म भन्छु, नेपाल 54 लाख रुपियाँले यहाँले भन्नुभएको छ, 54 लाख रुपियाँ आएको देखाउनुहोस्, म नेपालमा छोडिदिन्छु।
अर्को पनि त्यो वैकुण्ठ धामको यो प्रसङ्ग निस्किराखेको छ यो अपचलनको विषयलाई लिएर। हुन त यस्ता कुराहरू सकभर सुन्न पनि नपरोस्, नभइदिए पनि हुन्थ्यो यथार्थमा भन्ने लाग्छ। केही मान्छेहरू तपाईँहरूको त्यो अभियानप्रति पनि असन्तुष्टि देखिनु भयो कि तपाईँहरूको कार्यशैलीमाथिको प्रश्न हो कि प्रक्रिया नमिलेको हो?
यस्तो होइन के यस्तो हुन्छ। अब कुरा के हुन्छ भन्नुहुन्छ भने यो के अरे वैकुण्ठ धामको परिकल्पनाकारहरू हामीहरू हो। हामी एउटा प्लेटफर्म छ, हामी बिहान मर्निङ वाकमा निस्कन्छौँ, कहीँ बसेर चिया खान्छौँ, अथवा साँझ गफिनु पऱ्यो भने तिनी एउटा सर्कल, साथीभाइको सर्कल हुन्छ। त्यो सर्कलमा के अरे त्यो सिधनिया घाटमा चाहिँ एउटा शवदाह गृह बनाउनु पाए हुन्थ्यो, होइन। यसलाई अलिकति व्यवस्थित गर्न पाए थियो। हामी ठुलो वैकुण्ठ धामकै परिकल्पना त्यतिखेर भएको होइन। शवदाहको लागि आवाज उठाउने लेख्ने मान्छे म नै हो, होइन। त्यसपछि एउटा जग्गा चाहिँ एकजना दाताले म अलिकति जग्गा किनिदिन्छु भन्नुभयो, होइन। यसलाई अन्तिम घर बनाऊ भनेर हामी लागियो। अन्तिम घर बनाइरहँदाखेरि चाहिँ पछिल्लो समयमा जुन त्यो अगैयाबाट छिरेर नेपालगञ्ज जाने बाटो हुलाकी सडक छ, त्यो बाटोको चहल पहल बढी भयो। निकुञ्जबाट 8-10 किलोमिटर टाढा, अनि तपाईँको के भन्छ त्यो रिभर ब्याङ्क चाहिँ तटबन्ध भइसकेपछि त्यो उसबाट चाहिँ के अरे कोरिडोर बन्ने सम्भावनाहरू त्यसमा पनि बजेट परेको थियो। यी सबै कुराहरूले निहालिरहँदाखेरि र राप्ती नदीभित्र हुन सक्ने अथवा किनारामा हुन सक्ने अरू अन्य गतिविधि समेटेर जाँदाखेरि पर्यटकीय सम्भावनाहरू पनि देखियो। देखिसकेपछि अब हामी लागि नै रहेका छौँ, यसलाई जोडगर बनाउनु नै लाग्ने हो भने चाहिँ एउटा धामको कन्सेप्ट गरौँ भन्दाखेरि एउटा धामको कन्सेप्ट लिएर आइयो। धाममा अब नामाकरण के गर्ने अनि प्रस्थान बिन्दु थियो पहिला, होइन वैकुण्ठ धाम गराउनुपर्छ भनेर चाहिँ सहमति भयो। र हामी छलफल गर्ने सिलसिलामै अगाडि बढ्यो। पछि गुठीको रूपमा यसलाई लिएर जानुपर्छ भनेर गुठीको अभ्यास गरियो। त्यहाँबाट हामीले गुठीको निकास पाइएन, होइन। नपाइसकेपछि एउटा समिति बनाइयो। समिति बनाउने विषयमा अलि फराकिलो भएर गराउनु पर्ने हुन्थ्यो, होइन, त्यहाँनिर इरर भयो।
त्यहाँनिर अलिकता ओके
अब तपाईँले बाटै देख्नु भएको, सपनै देख्नु भएको छैन, तपाईँले बाटै देख्नु भएको छैन, बाटो त सपनामा पनि देखिन्छ नि त। जसले सपना देख्छ, जसले बाटो देख्छ त्यसैलाई नै अगाडि सार्दाखेरि बेटर हुन्छ भनेर साथीहरूले सहयोग गरे नि हुन्थ्यो। र त्यहाँ चाहिँ के अरे यो चाहिँ के अरे वैकुण्ठ धाम नहोस् भन्ने किसिमबाट केही साथीहरू लाग्नुभयो, होइन। राज्यले दिएको पैसो सहरी विकासले खर्च गर्छ, पालिकाले खर्च गर्छ, हाम्रो खातामा आउँदै आउँदैन, के को अपचलन हुने हो। र कुरो हामीले माहेगे गरेर उठाएको पैसाले हामीले जग्गा किनेका छौँ, अडिटर राखिएको छ, त्यसको सार्वजनिक सुनवाई गरिएको छ, फेरि पनि हामी सार्वजनिक सुनवाई गर्छौँ। र यो दीर्घकालीनसम्म यो हामी वैकुण्ठ धाम जुन बोर्ड छ, बोर्डले अगाडिसम्म लिएर जाँदैन। यो तयार भइसकेपछि, बनिसकेपछि हामीले स्थानीय सरकारलाई हस्तान्तरण गर्छौँ र हामी अरू सम्भावना खोजेर त्यसमा काम गर्छौँ।
हस्तान्तरण। कतिपय कटाक्ष गर्नेहरूले हिन्दू धर्मावलम्बीहरूले खास गरी वैकुण्ठमा बास हुन्छ भन्ने मान्यता राख्दो रहेछन् मान्छेकोले मृत्यु वरण गरिसकेपछि। त्यही वैकुण्ठ धाम निर्माणमा पनि जाने त्यहीँ छ भने त्यहीँ जाने बाटो पनि कस्तो मान्छेहरूले आफ्नै गतिविधिले साँगुरो बनाउँदै गए, जिगज्याग बनाउँदै गए भनेको पाप र धर्मका कुराहरू गर्न लागे।
अब यसो हुन्छ कि यो समाजको संरचना कस्तो हुन्छ भन्नुहुन्छ भने सकारात्मक र नकारात्मक दुवै पक्षका मानिसहरू हुन्छन्, होइन। तपाईँ सकारात्मक सोच्नुभयो भने सकारात्मक मात्रै हुन्छ त्यसमा, नकारात्मक सोच्नुभयो भने तपाईँ नकारात्मकतिर लाग्नुभयो र एटिच्युडले तपाईँ नकारात्मक हुनुहुन्छ। वैकुण्ठ धाम आज के अरे वैकुण्ठ धामसँग 27-28 कट्ठा जग्गा छ, त्यो जग्गा पब्लिकको जग्गा हो, होइन, व्यक्तिको जग्गा, जहाँ अर्काको जग्गामा लगेर सद्गत गरिरहेका थिए, अन्त्येष्टि गरिरहेका थिए, अब त्यो वैकुण्ठ धामकै नाममा भयो, नम्बर 1। त्यहाँ अघिल्लो वर्ष नेपाल सरकारले छुट्याएको 2 करोडको ठेक्का भएको छ, होइन। ढिलो चाँडो जुन दुई करोडको के अरे मूल्य, जुन मूल्य 2 करोड बराबरको काम त्यहाँ होला, होइन।
निर्माण होला,
अब यो वर्षलाई नै 3 करोडभन्दा माथि रकम चाहिँ छुट्याइएको छ। यो बहुवर्षीय एकैचोटि बन्ने होइन, होइन। धामका चाहिँ हामीले एउटा चाहिँ के अरे डिपिआर अगाडि लिएर आएका छौँ, त्यही डिपिआरमा काम हुँदैछ। हामी बनाउँदा बनाउँदै हामी पनि सकिन सक्छौँ, मर्न सक्छौँ, भोलि जाने गन्तव्य त्यही हो, भोलि अर्को पुस्ताले बनाउँछ।
जाने त्यही हो गन्तव्य,
भनौँ हामीले अलिकति जग्गा धेरै लिइदिएर गरिदियो भने भोलिको पुस्तालाई त्यहाँ फैलिन ठाउँ पुगोस् भन्ने हो।
सजिलो होला।
धाम के अरे त्यहाँ अब क्रियापुत्री घर छ, अनि के अरे शवदाह स्थल छ, इलेक्ट्रोनिक शवदाह मेसिन पनि हामी राख्छौँ, होइन, गार्डन छ, पार्किङ छ, भनौँ एउटा सुन्दर परिकल्पना गरेर त्यसको गरेको छ। एउटा ओपन के अरे शिवको मूर्ति छ, त त्यहाँ टाढैबाट हेर्दाखेरि यो त धाम हो भन्ने लागोस्। हिजो के अरे देवघाट के थियो, होइन, तनहुँ, नवलपरासी र चितवनका मानिसहरूले त्यहाँ आफ्नो आफ्नो खोलाको किनारमा चाहिँ के गर्थे, शवदाह गर्थे। कुनै दिन एउटा परिस्थिति बन्यो, होइन, देवघाट भयो, अहिले देवघाट धाम भएको छ। अहिले तपाईँको चाहे त्यो मुगलिन बजारको कुरा गर्नुहोस्, चाहे पोखराको, सरी चितवनको कुरा गर्नुहोस्, भरतपुरको, चितवनको, कसले त्यो चितवनलाई कसले थेगिरहेको छ त? देवघाटले थेगिरहेको छ। यहाँले कुम्भकै मेलाको कुम्भ मेलामा चाहिँ यति करोड मान्छेले दर्शन गरिरहेके भनेर सुनिरहँदाखेरि 50 लाख 60 लाख श्रद्धालुले देवघाट पनि स्नान गरे भन्ने सुन्नुभयो। हामीले हाम्रो राप्ती नदीमा त सम्भावना नखोज्ने, बाँके जिल्लामा हुनुहुन्छ, नेपालगञ्ज र कोहलपुरको चाहिँ के अरे नजिकमा पर्ने नदी हो, उही हिमालयबाट आएको नदी हो। त्यसका चाहिँ के अरे धार्मिक पौराणिक महत्त्व पनि आफ्नो ठाउँमा छ हैन। सुरु गर्नु पर्यो, सुरु गरिसकेपछि हुन्छ।
न उद्देश्य र प्रारम्भ चाहिँ एकदमै पवित्र रह्यो। काहीँ यो आलोचनाहरूका यो प्रश्नको लागि आलोचना गर्ने छुट त मान्छेहरूलाई छ नै, त्यो प्रश्नले चाहिँ काहीँ नियतमा समस्या हुन्छ कि भनेर खबरदारी पनि होला, त्यसलाई त्यसरी पनि बुझ्न पर्यो।
त्यसलाई हामीले नकारात्मक रूपमा लिएका छैनौँ, तर अति नकारात्मक कुराहरूलाई फेरि बाइकट गरेर नै जानुपर्छ।
ओके, अब उत्तरार्धतिर छौँ। जाँदा जाँदै यो पर्यटन बोर्डको महामारी पछिको पुनरुत्थानको रणनीतिले जुन अहिले गतिविधिहरू सञ्चालन भइरहेका छन्, विभिन्न माटहरू तपाईँहरू जस्ता व्यवसायीहरूलाई प्रेरित गर्ने खालका विभिन्न गतिविधिहरू जुन गरिराखेको छ पर्यटन बोर्डले, यसले निकट भविष्यमा पर्यटन व्यवसायमा देखिन सक्ने परिवर्तनको पूर्वानुमान गर्न सकिन्छ? कस्तो खालको परिवर्तन होला?
मेरो एकदमै यहाँलाई स्मरण गराउन चाहन्छु, हामी कहाँ एउटा कल्चर थियो, खैरो छाला तेस्रो मुलुकको व्यक्तिलाई नै मात्रै पर्यटक भन्ने गरिन्थ्यो।
पर्यटक भन्ने
र अझ पनि हाम्रो नेपाल सरकारको ऐनले के भन्छ भने पर्यटक भनेको त्यही नै हो भन्छ। आन्तरिक पर्यटक भन्ने कुरो त कोभिडले सिकायो हैन।
देखायो नि त्यसपछि। ओके,
त्यो आन्तरिक पर्यटकको परिभाषा र आन्तरिक पर्यटकले दिनुपर्ने सुविधाका विषयमा हाम्रो ऐनले कहीँनिर बोलेको छैन हैन। भारतीय पर्यटकलाई हामीले भारतीय पर्यटक उनीहरू पर्यटक हो भनेर हामीले कहिले पनि स्वीकारेनौँ। तर कोभिडपछि जुन हाम्रो हामी थला पऱ्यौँ, हामी चाहिँ के भन्छ भेन्टिलेटरमा थियौँ। त्यो भेन्टिलेटरमा भएको बेलामा चाहिँ के अरे हामीलाई अक्सिजनको काम कसले गर्यो भन्दा आन्तरिक पर्यटनले काम गर्यो, तिनै भारतीय पर्यटकहरूले गरे होइन।
आन्तरिक पर्यटन
र हामी त्यो नाभिमा बिणा भएको चाहिँ मृग जस्तो के अरे हामी हरायौँ। त्यो बिणाको आफ्नै नाभिमा बिणा छ तर चाहिँ पहाडै पहाड चाहिँ भौतारियौँ होइन। हामी भारत, म त भन्छु भारत बाहेक हामीले अर्को देशको पर्यटकलाई त्यति
महत्त्व नदिए पनि हामीलाई पुग्ने खालको छ।
होइन, त्यहाँ पर्यटन व्यवसाय खोज्न जान जरुरी नै छैन। भारतमा वर्षेनी 27 करोड पर्यटकहरू तेस्रो मुलुक जाने गर्छन्। युपी हामी नेपालमा बसेर कुरा गर्दाखेरि यति ठुलो प्रान्त छ, विश्वको सबैभन्दा ठुलो प्रान्त
त्यो त तपाईँले भन्नुभयो, तर त्यहीँ हाम्रो अन्तिम सिमाना छ जमुना, त्यहाँबाट माथि आइरहेका युपी लेखिएका गाडीहरू 10 ठाउँमा चेकिङ भएर हामीले पीडा भोग्नु पर्यो भन्ने खालका समाचारहरू पनि पढेकै हो। यसमा चाहिँ सहजीकरणका लागि प्रयत्न गर्नु पर्यो त।
होइन। यो चाहिँ नेपालको राज्यले नै त्यो हराएको त होइन, तर विभिन्न राज्यको होइन, राज्यमा बस्छ ट्राफिक प्रहरीले त्यहाँबाट छ ठाउँमा किन चेक गर्नुपर्छ सुरक्षाका नाममा?
पर्यटन मैत्री हुनु पर्यो, नेतृत्वमा बसेका मान्छेहरूमा त्यो त हुनु पर्यो नि,
अरू एक ठाउँ हामी भारत जाँदाखेरि चाहिँ तपाईँ एक ठाउँ एन्ट्री गरेर जानुभयो, अल ओभर the India घुमेर फर्किँदाखेरि कहीँ त्यस्तो क्याजुअलिटी नहुँदासम्म तपाईँसँग क्वेरी गर्दैन होइन। तेस्रो मुलुकमा चाहिँ तपाईँ कहाँबाट आउनुभएको भनेर सोध्नुभयो मात्रै भने पनि, अथवा तपाईँको नाम के हो भनेर सोध्नुभयो भने अनसिभिलाइज भन्ने चलन छ। हामी कहाँ के छ होइन, त्यो वैध हो, उतापट्टि के अरे प्रहरीले गर्छ, त्यहाँबाट चाहिँ कस्टमले गर्छ, त्यहाँबाट सशस्त्रले गर्छ। नेपालगञ्ज 6 किलोमिटर आइपुग्दाखेरि 6 ठाउँमा पुलिस के अरे ट्राफिकले दुःख दिन्छ। यो राज्यले तत्कालै होइन यो विधि चाहिँ हटाउनुपर्छ। र अर्को दुःखको कुरा, भारतीय पर्यटक गाडी लिएर आयो, उसले गाडीको कस्टम गर्छ, त्यो त बाटोमै चाहिँ कस्टम गर्ने भयो। उसलाई यतिसम्म एउटै ठाउँबाट उसलाई नेपालमा हिँड्दाखेरि रुट पर्मिट चाहिन्छ भनेर चाहिँ तपाईँ रुट पर्मिट पनि लैजानुहोस् भनेर त्यो कोअपरेट भन्सार कर्मचारीले गर्दैन। र यातायात र भन्सार कार्यालय या पर्यटन कार्यालयले यो एकद्वार प्रणालीबाट चाहिँ सेवा दिने चाहिँ गर्दा ऊ कोहलपुर आइसकेको हुन्छ अनि रुट पर्मिट मागेको छ, लमै पुगिसकेको हुन्छ, रुट पर्मिट मागेको छ।
सेवा दिने।
र अर्को चाहिँ यो दिमागबाट नेपालको सुरक्षाकर्मीले के हटाउनुपर्छ, सुरक्षा विशेष गरी प्रहरी र सशस्त्रले के कुरा हटाउनुपर्छ भने भारतीय नम्बर प्लेटमा आउने व्यक्तिहरू चोर हुन् भन्ने दृष्टिकोणले जुन हेरिन्छ र उनीहरूलाई चाहिँ दुःख दिइन्छ नि, त्यो चाहिँ हटाउनुपर्छ।
हस्, हुन्छ। यो बिहानको समयमा खास अवसर चाहिँ यो वेस्टर्न ट्राभल मार्टको यो तेस्रो संस्करणसम्म आइराख्दाखेरि के कस्ता हामीले अवसरहरू, कुन सम्भावना देखेर प्रयत्न गरेका थियौँ, के के अवसर भेटायौँ र चुनौतीहरू के थिए भन्ने विषयलाई केन्द्रमा राखेर संवाद गऱ्यौँ। यद्यपि तपाईँसँग जोडिएका त्यो काम गर्ने सन्दर्भमा अन्य क्षेत्रहरूका पनि थोरै थोरै कुरा भए। यो व्यवसायलाई प्रवर्धन गर्ने सन्दर्भमा तपाईँले जुन योगदान दिनुभएको छ, तपाईँ लगायत समग्र पर्यटन व्यवसायीहरूलाई तपाईँ मार्फत धन्यवाद। तपाईँका प्रयत्नहरू अझै सफल हुन् र नेपाल समग्रमा देशै एउटा टुरिज्म हबका रूपमा विकास गर्ने कुरामा निजी क्षेत्रका तर्फबाट तपाईँहरू सबैको उल्लेख्य भूमिका रहोस् भन्ने कामना गर्दै आजको यो समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई एनटिभी कोहलपुरलाई पनि हाम्रो विचार राखिदिने मौका दिनुभयो, धेरै धेरै धन्यवाद।
दर्शक महानुभावहरू, पर्यटन भनेको एउटा क्षेत्र र कुनै विशेष वर्ग समुदाय मात्रै केन्द्रित रहने विषय होइन। तपाईँ एकजना व्यक्ति पनि पर्यटक हो, आन्तरिक र बाह्य अथवा अघि हामीले संवादमा भने जस्तो खैरो कपाल भएकाहरूलाई मात्र पर्यटक मान्ने परिपाटी अहिले छैन। तपाईँ आफ्नो गन्तव्य छोडेर अर्को कुनै ठाउँ जानुभयो भने त्यो ठाउँका लागि तपाईँ पनि पर्यटक हो। त्यसकारण तपाईँ आफूले अरूबाट जस्तो व्यवहारको अपेक्षा गर्नुहुन्छ त्यही खालको व्यवहार तपाईँले पनि प्रस्तुत गर्नुभयो भने पर्यटकहरू आइसकेपछि फेरि फर्केर आउँ भन्ने खालको वातावरण चाहिँ आम समुदायले पनि गर्नुपर्छ होला। त्यसतर्फ पनि यहाँहरूलाई अनुरोध गर्दै आजको यो बिहानी संवादबाट हामी Nepal Association of Tour and Travel Agents Banke च्याप्टरका अध्यक्ष श्रीराम सिग्देलसँगै म पुरुषोत्तम सापकोटा र हामी सबै बिदा माग्छौँ। तपाईँको बाँकी पल शुभ बितोस्। हेर्दै गर्नुहोला एनटीभी कोहलपुर। नमस्कार।